ल, प्रधानमन्त्री सुशीला कार्की भन्छन् यो जेनजीको सरकार होइन, ढुक्क हुनुस्। एकदमै हो पनि, यो जेनजीको सरकार होइन, जेनजीले बनाइदिएको सरकार पनि होइन। यहाँ यो सरकार त विदेशीहरूले बनाइदिएको, विदेशी एनजिओ, आइएनजिओ, विभिन्न फाउन्डेसन फाउन्डरहरूले बनाइदिएको सरकार हो यो, होइन? यो त तपाईँ हामीलाई सबैलाई थाहा भइसक्यो। हिजो मात्रै नेपालका चर्चित पत्रकार दिवाकर शाहले पनि यो सबै भण्डाफोर गरिसकेका छन्। अहिले उनले आफ्नो ज्यान खतरामा रहेको यो कुरा खोल्दाखेरि भन्ने पनि अनुमान गरिरहेका छन्। यो हुन पनि सक्छ, किनभने सत्य बोल्ने मान्छे नेपालमा रहँदैन, बस्न दिन्नन्। सत्य र साँचो बोल्ने मान्छेलाई, राम्रो काम गर्ने मान्छेलाई पनि बस्न दिँदैनन्। तर यो एनजिओ आइएनजिओहरूले विदेशीले बनाइदिएको सरकारमा तर आज जेनजीहरू ढुक्क हुनुहोस् भनेर भनिसकिन अहिलेको प्रधानमन्त्रीले। ल, अब यहाँ जेनजी पनि छैनन् र यो जति पनि अहिले मन्त्री बन्दैछन्, जति पनि आन्दोलन गर्दैछन्, जति पनि हामी जेनजी हौँ भनेर हिँडिराखेका छन्, तिनीहरू पनि जेनजी होइनन्। न यो सरकार जेनजीको हो, न यो अहिले हामी जेनजी भनेर हिँडिराखेका छन्, न यिनीहरू जेनजी हुन्। जेनजी कोही पनि होइनन्। जेनजी ती हुन् जो मरे, जो घाइते भए, जो अपाङ्ग भए, तिनीहरूलाई प्रयोग गरियो। असली जेनजी तिनी मात्रै।